आहै भन भन भाइ हुन्, हे देउसुरी भन, हे स्वर मिलाइकन, हे आइपुग्यौँ हामी, हे देउसुरी खेल्दै।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीको साथमा हुनुहुन्छ र म सञ्चालक रतन चन्द तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, वैवाहिक सम्बन्ध हुनका लागि महिला र पुरुषको आवश्यकता पर्छ। यो परापूर्वकालदेखि चलि नै आएको हो। तर एउटा यस्तो फरक प्रसङ्गमा आज म तपाईँहरूको समक्ष उपस्थित भएको छु जहाँ पुरुषले पुरुषसँग नै विवाह गरेका छन् र उनीहरूको वैवाहिक सम्बन्ध के कस्तो छ र उनीहरूलाई समाजले कसरी हेरिराखेको छ र उनीहरूको दैनिकीको बारेमा आज हामीले तपाईँलाई यो विषयमा देखाउन गइरहेका छौँ। आउनुहोस्, उहाँ दुवैलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आफ्नो आफ्नो परिचय भन्नुहोस्।
त्यही हो, मेरो चाहिँ अब माया पहिला जेस हुन्छ नि, मिडिया कर्मी सरहरूले नै जेस राखिदिनु भएको हो माया गुरुङ भनेर। तर मेरो एकदम रियल नाम चाहिँ मेरो राम गुरुङ हो, तर अहिले चाहिँ म माया पाण्डेमा। हजुर, माया गुरुङ अनि पाण्डे एउटा हुन्छ नि। उमेर मेरो अहिले 35 भयो, अब यही महिनादेखि 35 लाग्दैछ
मेरो नाम सुरेन्द्र पाण्डे। के भन्ने अब मेरो उमेर अब 21 ए 22, अब अहिले यो यहाँ असोजदेखि 22 पुग्यो।
उमेर। ल न,
घर चाहिँ मेरो नवलपरासी।
यो दुई जोडीको विवाह बन्धनमा बाँधिएको कति भयो र लभ अफेयर परेको थियो कि थिएन योभन्दा पहिला?
त्यही हो, लभ अफेयर चाहिँ हाम्रो जेस 1 मन्थ जति चल्यो, अनि हामी चाहिँ लिभिङ टुगेदरमा बसेको पनि हामी जेस 1 इयर भयो।
त्यही हो, 1 इयर जति लिभिङ टुगेदरमा बस्यौँ, अनि पछि अब बिहा भयो।
यो बिहा हुनुभन्दा अगाडि तपाईँहरू लिभिङ टुगेदरमा बस्नुभयो, त्योभन्दा पहिला तपाईँहरूको लभ अफेयर चल्यो। यो तिनटै भागमा बाँटिएर आइरहँदाखेरि आज वैवाहिक सम्बन्धमा पनि गाँसिनु भएको छ। लभ अफेयर कसरी चल्यो, कसले कसलाई पहिलो पटक प्रपोज गर्यो?
अब पर्पोज गर्नभन्दा पनि अब ऊ सँगै म उता काम गर्ने क्रममा चाहिँ अब उसँग भेट भयो। अनि भेट भइसकेपछि बिस्तारै बिस्तारै अब उसले अब आफ्नो दुःखको कुरा र अब मैले आफ्नो दुःखको कुरा सेयर गर्दै जाँदा चाहिँ अब एउटा माया बन्धनमा बाँधेको नै थाहा भएन।
हजुर, त्यही नै हो।
तैपनि सुरुवातीमा तपाईँहरूसँग जोडिएको के थियो?
सुरुवातमा जोडेको हामी पहिला चाहिँ जस मेरो दिदीको खाजा घर थियो, अनि ऊ पनि त्यही नजिकै उसमा चाहिँ यस्तो हुन्छ नि खाजा रेस एउटा पसल ऊ हुन्छ नि खाजा नै भनेर, कुनै होटेल पनि होइन, त्यो एउटा खाजा खाने होटेल नै भनौँ, तर त्यस्तो गेस्ट हाउस यताउता चाहिँ होइन। तर त्यसमा चाहिँ म गइरहेको थिएँ, अब जस्तो उसलाई देख्थेँ अनि म गइरहेको थिएँ, चिसो चिसो खानालाई खाजाहरू खानालाई जान्थेँ। त्यतिखेर नै भेट भयो। अनि उहाँको क्रियाकलापहरू एकदमै राम्रो लाग्यो, उहाँको शैलीदेखि लिएर हरेक हुन्छ नि, मेरो राजकुमार बनाउन मन लाग्यो। अनि मैले भित्रभित्रै मन पराइसकेको थिएँ, तर
अनि राजकुमार भयो।
मनका राजा भइसक्दाखेरि केटाले केटीलाई प्रपोज गर्ने चलन हुन्छ। तपाईँहरूको माझमा तपाईँ हुँदाहुँदै पनि केटा साथीहरू हुँदाहुँदै पनि केटी साथीहरू पनि थिए होलान्। अचानक केटा साथीलाई नै कसरी रोज्नुभयो?
के हो भने मैले पनि के सोचेको थिएँ भने आफ्नो मन भावनाहरू बुझोस्, एउटा जिन्दगी काट्ने एउटा होइन, म आफू जिन्दगी आफ्नो बाटो आफू खुसी हुन पर्यो होइन। आफू खुसी भएपछि जिन्दगीभरि नै खुसी रहन सकिन्छ। त्यही भएर पनि अब त्यही नै हो, ऊ भेट भयो, भेट भइसकेपछि उसले अब मेरो दुःख सुखहरू सबै बुझ्यो। उसले पनि अब एउटा हुन्छ नि खुसीको पाटोहरू होइन, अनि उसँग बस्दा धेरै राम्रो होइन, अब राम्रो फिल हुन लाग्यो। अब सबैभन्दा मान्छेको सबैभन्दा मान्छे चाहिँ खुसी हुनुपर्छ जिन्दगीमा। मान्छे खुसी नै भएन भने बाँचेको कुनै अर्थ नहुँदो रहेछ कि। त्यही नै।
केटीलाई सबैभन्दा पहिला केटाले नै प्रपोज गर्छ भन्छन्, तपाईँहरूमा कसले पहिला प्रपोज गरे त?
हामी चाहिँ त्यस्तै हो, पहिला चाहिँ अब हरेक सुख दुःखलाई अब जस्तो हामीले समेटेका थियौँ अनि एकअर्कामा, अनि पछि चाहिँ हुन्छ नि हामी एकअर्काले, तर पहिला सुरुमा चाहिँ प्रपोज भन्नाले एउटा हुन्छ नि साङ्गीतिक एउटा उसले साङ्गीतिक हिसाबले चाहिँ मैले नै प्रपोज गरेको उहाँलाई।
सँगै बस्ने भनेर के भनेर प्रपोज गर्न सम्झना छ?
सम्झना छ हामी
साङ्गीतिक भनेको त लाटो भयो।
होइन,
ए ए गरे हो क्या?
साङ्गीतिक त इसारा गरेर भन्नु खोज्यो होला, इसारा गरेर होला होइन?
इसारा चाहिँ मैले गरेको हो हेर्नु।
अहिले हेरे जस्तै इसारा थियो कि के थियो?
कसरी गरे त्यो?
कसरी इसारा गर्नुभएको थियो तपाईँले? हिन्ट कसरी दिनुभयो होला?
के अरे हुन्छ नि एउटा साङ्गीतिक हिसाबले पनि हो र अनि जस्तै हुन्छ नि हामी एज अ फ्रेन्ड भइसकेपछि कोट्याउने कि अब जस्तै सँगै सुत्ने सँगै खाने त्यो एउटा उसमा भइसकेपछि हामीले चाहिँ एउटा मैले उसलाई यसरी निदाएको कि छैन होला भनेर हुन्छ नि, म त मैले चाहिँ पहिला कोट्याउँथेँ अनि कोट्याउँदाखेरि अनि बोल्थेँ क्या। मलाई चाहिँ पहिला चाहिँ अब कस्तो हुन्छ नि त साथीको एउटा उसमा हेरिराखेको थिएँ, पछि चाहिँ अलि मलाई पनि जसो उहाँले केही कुराहरू गर्नुभयो अनि प्लस हामी दुईजनै मन मिलेर नै।
केटा र केटा बिचको सम्बन्ध पनि हुँदो रहेछ,
केटा र केटाको पनि सम्बन्ध हुन्छ। अनि केटा र केटाको मात्र सम्बन्ध नभइकन केटा केटा र केटीको पनि सम्बन्ध हुन्छ, केटी र केटीको पनि सम्बन्ध हुन्छ। तर मायामा के हुन्छ भने जसले माया गर्छ नि त्यो मान्छेलाई मात्र थाहा हुन्छ कि त्यो जिन्दगी काट्ने बाटो के, अनि पछि सम्बन्ध के हो।
सम्बन्ध के हो
केटा र केटीको सम्बन्ध पनि कसैको राम्रो हुनसक्छ, कसैको फाटो आउन सक्छ। कतिपय मान्छेहरू केटाले केटीलाई धोका दिएर अनि पछि चाहिँ अर्कै पाटो रोज्छन्। तर एउटा मान्छे कोही मान्छेहरू हुन्छ आफूमा भित्रैदेखि फिलिङ्स भएर होइन, अनि पछि चाहिँ केटा नै मन पराउने हुन्छ भने कतिपयहरू चाहिँ केटीबाट धोका खाइसकेपछि अनि त्यस्तो ऊ हुन्छ कि त सम्भवतः हुन्छ।
तर यो सम्बन्धको कुरा गरिरहँदाखेरि एउटा पुरुषले चाहने महिलासित शारीरिक सम्बन्ध पनि हुन्छ, खुलेर बोल्नु पर्दाखेरि होइन? अनि मानसिक सम्बन्ध मात्रै तपाईँहरूको गाँसिएको, शारीरिक सम्बन्धमा तपाईँहरूको त कुनै सन्तुष्टि हुँदैन होला, के भन्नुहुन्छ?
हजुर, अब हामी त सबैभन्दा
त्यस्तो एउटा मान्छे कस्तो हो भने तपाईँको मानसिक एउटा उसमा पनि हामी एउटा हुन्छ नि त्यो कुराहरूले चाहिँ हामी एउटा आफूले आफूले कसरी एउटा हुन्छ नि कसरी एउटा सेटिस्फाई हुने, कसरी चाहिँ हामी एकअर्का बिना खुसी रहने भन्ने कुरा चाहिँ हामी आफूमा जे छ त्यो त एउटा आफ्नो एउटा आत्माको कुराहरू, आफ्नो भित्रको कुराहरू, गोपनीयता कुराहरू हामी आफैसँग हुन्छौँ। त्यो भएर
म धेरै खुल्न चाहिनँ होइन, तर पनि एउटा यो सम्बन्धको कुरा आउँदाखेरि विवाह बन्धनमा बाँधिएपछि एउटा वंशजको कुरा आउँछ, सन्तानको कुरा हुन्छ होइन?
हजुर,
तपाईँहरूबाट सन्तान उत्पादन त पक्कै पनि हुँदैन होला, तपाईँहरूले एडप्ट गर्नुपर्छ होला, सायद कसैलाई लिनुपर्छ होला होइन? र पनि तपाईँहरू म श्रीमान हुँ, म श्रीमती हुँ भनेर होइन भनिरहेको ठाउँमा तपाईँ नै किन श्रीमती बन्नुभयो, उहाँलाई श्रीमती किन बनाउनु भएन?
यस्तो हो अब हुन्छ नि अब कतिपय कुराहरू अब कसरी चाहिँ सुइटेबल हुन्छ र के भनेर म जसो उहाँभन्दा पनि म चाहिँ अलिकति एउटा हुन्छ नि मेरो आफ्नै एउटा हार्मोन, मेरो विभिन्न एउटा भित्रको एउटा फिलिङ्स चाहिँ मेरो अलि धेरै नै एउटा 90 100मा एउटा महिलाको भन्दा पनि म मेरो 100मा 100% मेरो छ, म केटी नै हो भन्न म सक्दिनँ। तैपनि मेरो एउटा 90% जति चाहिँ मेरो त्यो सबै एउटा फिमेलमा जुन एउटा गुणहरू छ, फिमेलमा जति एउटा ऊ छ त्यो भएर पनि सबै मसँग अलिकति धेरै नै एकदमै त्यो कुरा चाहिँ मसँग एकदम ऊ भएको भएर पनि म अलिकति हुन्छ नि एट्याच भएको भएर पनि मलाई चाहिँ कम्फर्टेबल लागेको, सुइटेबल लागेको। हजुर।
तपाईँलाई त्यस्तै लाग्यो हो?
अब त्यस्तो त होइन, अब मान्छेको भित्री रूपबाट नै केटीको जस्तो फिलिङ्स हुन्छ, आउन पर्यो। अनि आइसकेपछि त्यसै त उसले अब केटीको कपडा लगाएको होइन, एउटा केटीको भाव अब फिलिङ्सहरू पुरै आएर नै हो होइन।
फिलिङ्स सबै
त्यसै मान्छेहरू अब त्यत्तिकै फिलिङ्सै नआइकन अब जो कोहीले मेकअप गरेर हिँड्यो भने त अब पागलै भनिहाल्छ नि जो कोहीले पनि। तर एउटा फिलिङ्स हुन पर्यो, मान्छेसँग कसरी बोल्दा कसरी राम्रो हुन्छ, कसरी यो बाटोमा हिँड्दा उसलाई त सबै थाहा छ नि त, त्यही भएर पनि धेरै
एउटा रोमान्टिक प्रसङ्ग म जोडिहाल्छु। यसरी वैवाहिक जीवनमा बाँधिसकेपछि अब सँगै बस्ने, उठ्ने, हिँड्ने, डुल्ने भइरहन्छ। कहिलेकाहीँ सँगै एकअर्कालाई स्पर्श गरिरहँदाखेरि पुरुषलाई स्पर्श गरेको जस्तो महसुस हुन्छ कि हुन्न तपाईँलाई?
खै मैले त खै म त क्वेसनै बुझेन।
त्यस्तो चाहिँ
पारिवारिक रूपमा अब तपाईँहरू उहाँ फिमेल भनेर तपाईँ मेल भनेर हिँडिराख्नु भएको छ होइन, तैपनि कहिलेकाहीँ अब एकअर्कालाई अँगालो मार्दा भेट्दा सँगै बसिरहँदाखेरि मैले केटालाई छोए जस्तो महसुस लाग्छ कि केटीलाई नै छोए जस्तो लाग्छ?
त्यस्तो फिलिङ्स
त्यस्तो
कहिलेकाहीँ हुन्छ नि त्यो झुक्किन्छ नि मान्छे, ओहो भन्ने हुन्छ नि।
होइन होइन होइन, त्यस्तो भन्दा पनि एउटा हुन्छ नि, हामी एउटै उसको भएको भएर पनि एउटा
केटा केटी भन्दा पनि हामी त अब त्यही मायाले नै अँगालो मार्ने हो। यो केटा हो भनेर अँगालो मार्न जाने होइन, यो केटी हो भनेर अँगालो मार्न जाने होइन। सबै अब तपाईँहरूसँग भेट हुँदा पनि त अब हकसक हुन्छ, गुड गरिन्छ, अब त्यही नै हो।
त्यस्तो
बसिरहँदा अँगालो मारिरहँदाखेरि कहिलेकाहीँ होइन मैले केटालाई त मारिनँ भन्ने त्यस्तो आउँछ नि, त्यस्तो
नर्मल त्यस्तो एउटा फिलिङ्स चाहिँ, त्यस्तो फिलिङ्स चाहिँ हुँदैन, तर त्यस्तो
त्यस्तो हुँदैन
हुँदैन नि है।
चाहिँ हुँदैन।
हुँदैन।
र प्लस कस्तो नि अब जस्तै मेरो पनि होइन, कति जति पनि छन् मेरो अब फिमेल अब हुन्छ नि, नर्मल एउटा जस्तो केटी साथीहरू पनि छ, अनि आन्टीहरू अब जो कोहीसँग पनि म चाहिँ अलिकति एकदमै हुन्छ नि, म अरू परपुरुषसँग मैले त्यसरी हातमा त्यस्तो टच गरेर यताउता आँगलै मारेर हिँड्ने मेरो त्यो बानी पनि छैन र प्लस म हिँड्ने पनि हिँड्दिनँ। र प्लस कस्तो भने मान्छे हुन्छ नि त्यस्तो एउटा समाजमा अलिकति मान्छेलाई अलिकति नकारात्मक, म त कस्तो भने सबै मेरो शारीरिक बनावट मेरो एउटा हुन्छ नि, मेरो एउटा पुरुष भएर जन्मे पनि मेरो भित्र अन्तरात्मा चाहिँ मेरो एकदमै भित्रको आत्मा मेरो केटी एकदम हुन्छ नि, मेरो केटीको सेम एउटा डिटो केटीको छ। अनि प्लस कस्तो भने त्यो भएर पनि म चाहिँ त्यही हो, मेरो एउटा साथीहरूसँग केटी साथीहरूसँग हिँड्दा यताउता गर्दाखेरि हामी हाँसी मजाक गरिन्छ, हिँडिन्छ, तर मलाई चाहिँ त्यस्तो उ लाग्दैन। तर त्यही हो, डेफिनेटली ऊ पनि त्यस्तो छैन, अब उसको पनि अब पर हुन्छ नि एउटा महिलाहरूसँग त्यस्तो एउटा ऊ पनि छैन। र प्लस कस्तो भने म पनि फेरि कस्तो भने नेगेटिभ एउटा तरिकाले होइन, पोजिटिभ तरिकाले नै सोच्ने गर्छु सबै मान्छेलाई। मेरो एज अ फ्रेन्डहरूलाई चाहिँ साथीहरू अनि आन्टीहरू अनि दिदीबहिनी हुन्छ नि, मम्मीहरूसँग चाहिँ एकदमै क्लोज हुन्छु। ऊ पनि त्यही हो, मसँग हामी जुन एउटा परिवारमा हामी दुईजना चाहिँ हामी त्यस्तै एउटा क्लोज हुन्छौँ नै। नर्मल
कतिपय सम्बन्धहरू वैवाहिक सम्बन्धमा गाँसिसकेपछि पनि होइन, धेरै सन्तान भइसके पनि बिछोड हुन्छ, सम्बन्ध बिग्रिन्छ। कतिपय बिग्रिएर नयाँ सम्बन्धमा गाँसिएर आजीवन बसिराखेका हुन्छन्।
मान्छे एउटा देखेको हुँदैन, लेखेको हुनुपर्छ भन्छन् नि। एउटा मान्छे एउटा धर्म एउटा धार्मिक हिसाबले पनि मान्छेको एउटा कतिपय पण्डितहरू अब जस्तै हात हेराउनेदेखि लिएर कतिपय मान्छेहरू हुन्छ नि, तर कतिपय कुराहरू उहाँहरूको कुराभन्दा पनि म चाहिँ के भन्छु भने त्यही हो, मान्छेले देखेको भन्दा पनि लेखेको हुनुपर्दो रहेछ जस्तो लाग्छ। मेरो पनि एउटा बाल विवाह जस्तो अब म 16 वर्षमा पनि त्यस्तो भएर पनि मैले अहिले जे हुन्छ नि मेरो मनले भित्र हुन्छ नि आत्माले मैले जे चाहेको थिएँ मैले जीवनसाथी पाएको छु। र प्लस एकदमै पहिला त्यति कुरो त्यो कुराहरू मलाई के हो म के हो त भन्ने पहिचान म आफैलाई थाहा थिएन। जब म उमेर अलिकति म बुझ्दै गएँ, सबै कुरा थाहा हुँदै गएपछि चाहिँ म चाहिँ यो रहेछ है भनेर चाहिँ मैले म आफूले चिन्नलाई पनि धेरै टाइम लाग्यो। त्यो भएर पनि मैले अलि जस पहिला नै छिटो नै चिनेको भए सायद राम्रै हुन्थ्यो होला जस्तो लाग्छ। म अहिले यो उसमा चाहिँ मैले म आफूले मान्छे के हो भन्दाखेरि मान्छेले मान्छेलाई आफूले आफूले चिन्न त गाह्रो हुँदो रहेछ भन्ने कुरा त म आफूले पनि प्रुभ गरेको छु नि त। त्यो भएर पनि त्यही हो, त्यही भन्न चाहन्छु। र प्लस कस्तो भने मान्छेमा हुन्छ नि यो पहिल्यैदेखि नै एउटा जन्म हुन्छ नि एउटा भाग्यले एउटा जुराएको। अनि म चाहिँ त्यो एउटा पहिला पूर्वकालमा पनि हामी दुईजना चाहिँ मैले उहाँसँग पनि त्यही कुरा गर्छु। अनि प्लस हाम्रो कोठीहरू पनि होइन, तपाईँलाई अहिले जे हामीले बासु भन्यो भने हाम्रो यो कपडा यो हामीले जुन एउटा हामीले आफ्नो एउटा अङ्ग ढाकिने ठाउँमा चाहिँ हाम्रो त्यो हुन्छ नि सबै सेम छ। तर पहिला विगतको पलमा हामी सँगै थियौँ। अनि म चाहिँ एउटा हुन्छ नि मान्छेको परिकल्पना र कल्पना मात्रै होइन कि म चाहिँ वास्तविक मैले खोजेको रोजेको चाहिँ उहाँ नै रहेछ है। अहिले त सबै तपाईँको हुन्छ नि नेचुरल एउटा कोठीदेखि लिएर हाम्रो मिल्न आएको छौँ, त्यो भएर पनि म एकदमै विश्वास गर्छु यो चिजलाई,
भगवान्ले शारीरिक रूपमा तपाईँलाई जसरी पठाइदिए पनि तपाईँ चाहिँ कुनै युगमा कुनै कालखण्डमा तपाईँहरू एकअर्काको श्रीमान श्रीमती भएरै बसेको हो भन्ने कुरा तपाईँहरूलाई विश्वास हुन आएको हो।
त्यो चाहिँ एकदमै विश्वास भयो कि हो नि।
एकदम विश्वास छ। र
अब मेरो चाहिँ यतापट्टि छ,
फेरि हामी जन्मिँदाखेरि कुनै एउटा हुन्छ नि,
उसको यतापट्टि,
मेरो दाहिनेतिर छ तपाईँको देब्रेतिर छ,
मेरो देब्रेपट्टि छ, यतापट्टि छ मेरो चाहिँ कोठी,
तर सेम एउटै ऊ छ कि, तर जब हामी चाहिँ सेम छ, अनि त्यो भएर पनि हामी चाहिँ एउटा टिक लगाइदिएको रहेछ है, एउटा चिनोस् एकअर्काले चिनोस् भनेर, त्यही नै एकदमै हो,
सेम कोठी, ठ्याक्कै डिजाइनको, सेम डिजाइनको छ, सेम कोठी।
त्यो कोठी हेरेपछि आफ्नो पहिलाको जुनीको श्रीमान श्रीमती भेटिएको महसुस गर्नुभएको।
त्यो महसुस नै छ र एकदम विश्वास पनि लाग्छ मलाई।
भनेपछि तपाईँहरू दुवैजना त आस्तिक हुनुहुन्न रहेछ, नास्तिक त हुनुहुन्न रहेछ, धर्मको एकदम विश्वास गर्नुहुँदो रहेछ। अब दुइटै पुरुष पुरुष भएर पनि महिला र पुरुषको यो रूपमा देखिनु भएको छ। भाइटिका कहिले लाउनुहुन्छ?
भाइटिका अब जस आम हुन्छ नि, कति मेरो जस मेरो पनि छोरी छैन, अब मान्छे रगतको नातो भन्दा पनि मेरो छोरी छैन, जस अब भाइटिकामा चाहिँ दुईवटा भाइहरूलाई तिम्रै हातबाट टिका लगाइदिनु पर्छ है भनेर पनि कति मान्छेले फोन पनि गरिरहेछ। र अहिले नाम नखुलाउँ, अनि जुन दिनमा भाइटिका लाइन्छ त्यो दिनमा चाहिँ हामी आफै पनि जस त्यो फोटो क्लिपहरू चाहिँ हामी खिचेर लिएर आउने।
भनेपछि तपाईँलाई दिदी चेली बेटी बनाउनलाई व्यक्तिहरू आतुर छन्।
हजुर, एकदमै इच्छा पनि एकदम आतुर पनि छन्, कतिखेर चाहिँ भाइटिकाको दिन आउला, अनि जस यति हुन्छ नि, अनि टिका लाउनु जस दिदीको हातबाट कसरी टिका हुन्छ नि आम एउटा उस महिला दिदीबहिनीले जस्तै मलाई पनि त्यही हो सम्झिराख्नु भएको छ ठाउँ ठाउँबाट। उहाँले पनि एउटा रगतको नातो मात्रै होइन कि भावना नाताले उहाँले पनि बहिनी पाइसक्नु भएको छ अस्तिदेखि नै हो।
धेरै खुसी लाग्यो। तपाईँहरू यति मिठो रसिलो कुराहरू गर्नुहुँदो रहेछ, सँगै बस्दा पनि यस्तै गफ हुन्छ?
हामी यस्तै हो, सँगै बस्दाखेरि पनि हामी सुख दुःख कुराहरू गरिन्छ, कहिले खुसीको पलका कुराहरू पनि हुन्छ नि। एउटा हामी खुसीको पलमा त्यो नचाहिने वायत कुराहरूमा भन्दा पनि के कुराहरू चाहिँ हामीले चाहिँ हुन्छ नि एउटा त्यही हो विगतका पलका, अनि जस्तै उहाँको मम्मीको अनि बाबाको फोटोहरू म हेर्ने गर्छु, अनि मेरो सानोको बेलाको फोटोहरू पनि म देखाउने गर्छु, त्यस्तै हो। अनि एकदमै खुसी।
अब त्यस्तो नराम्रो कुरा अहिलेसम्म भेटेको पनि छैन।
तैपनि यस्तो हुन्छ नि, आफूले खट्किन्छ नि कहिलेकाहीँ कुरा गर्दा झर्किनुहुन्छ होला।
त्यो त त्यही घरिघरि अब रिसाउँछ, त्यही नै हो।
होइन, अर्को
अरू त के हो नि अब,
लाउने खाने बानीहरू
लाने खाउने अब मैले पकाएको मिठै लाउँदैन भन्छ।
दुईवटा, तेस्रो
अब त्यसो त अब धेरै मोबाइल चलाउने हो, अब त्यही हो।
ओके, राम्रा कुरा तिनवटा,
राम्रो कुरो अब सबैसँग मिलनसार अब होइन, अब अनि बोली अब आफूले बोलीको अब एउटा विश्वास छ होइन।
एक ओके, दुईवटा,
अब के भन्ने, राम्रै छ अब सबै सबै राम्रो,
भन न, लजाउनु भएको
सबै राम्रो छ।
सबै राम्रो।
ओके,
त्यस्तो त्यही हो। अब जस राम्रो जस नराम्रो भन्नाले पनि मान्छेमा के कुराहरू राम्रो हुन्छ, के कुराहरू नराम्रो पनि हुन्छन्, कुरा मात्रै होइन कि मान्छेको एउटा मलाई चाहिँ सबै मनपर्छ हौ, त्यस्तो मलाई चाहिँ एकदम मन नपर्ने भनेको यस एकदमै ह्यान्डसम हुनुहुन्छ र अनि मलाई मेरो मनको कुराहरू बुझ्नुहुन्छ उहाँले।
मन पर्ने नपर्ने के लुक्स ड्रेसअप दुईवटा, ओके।
अनि त्यही हो, अलि मैले अघि उहाँले भने नि खाना उहाँले बनाएको खाना मलाई मन पर्दैन, अलिकति उहाँसँग अलि एक्सपिरियन्स पनि छैन, म भनेको अलिकति उमेरले पनि परिपक्व भइसकेका मान्छे, अब पाकेर पनि झर्न लागिसकेका मान्छे हुन्छ नि।
धेरै खुसी लाग्यो तपाईँहरूसित कुरा गर्न पाएँ र हाम्रो नियात्रा टिभी हेर्ने तमाम दर्शकहरूले तपाईँलाई हेरेर पक्कै पनि तपाईँहरूका राम्रा कुराहरूलाई उहाँहरूले ग्रहण गर्नुहुनेछ र केही सन्देश पनि पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ। अन्तमा हाम्रो धेरै नजिक तिहार सुरु भइसकेको छ आजदेखि र यो तिहारको उपलक्ष्यमा देश विदेशमा बस्ने तमाम दर्शकहरू जसले नियात्रा टिभीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँहरूको जोडीको तर्फबाट शुभकामना सन्देश र आफ्नो मनमा लागेको कुरा के छन्?
देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण देशवासी हुन्छ नि, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकै मुष्टमा हाम्रो तर्फबाट के भन्न चाहन्छु भने ह्याप्पी तिहार होइन। तिहार राम्रोसँग मान्नुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तर कहिले पनि एउटा तपाईँको मनमा जस यसपालि बाहिर हुनुहुन्छ, एउटा आफ्नो हामी नेपालीको कल्चर के हो भने तपाईँहरू जहाँ बसे पनि तपाईँहरूले बिर्सिनु भएको छैन र रगतको नाता भन्दा पनि भावना नाताले तपाईँको दिदीबहिनी आफ्नो चेली यतातिर छन् भने, तपाईँको नेपालमा छन् भने, विदेशमा तपाईँहरू हुनुहुन्छ भने, चेलीहरू पनि विदेशमा हुनुहुन्छ भने तपाईँहरू एउटा मनमा हुन्छ नि रगतको भन्दा पनि भावना नाताले तपाईँहरूले एकअर्कालाई तिहार मान्नुहोस्, भाइटिका लाउनुहोस्। अनि एकदमै त्यही हो, तिहार मान्नुहोस्, भाइटिका लगाउनुहोस्। अनि हजुरहरू एउटा आम एउटा साधारण तरिकाले हामी नेपालीले मान्ने चाड जस हजुरहरूले पछि आउने एउटा भावी एउटा आउने उस पुस्तालाई पनि एउटा तपाईँहरूको कल्चरदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले बिर्सिनुहुन्न। यस्तो कुराहरू भनेको तपाईँको एउटा भर्खर भर्खरै अब अमेरिकातिर हुनुहुन्छ भने ससानो बेबीहरू त थाहा हुन्न होइन, तैपनि उहाँहरूलाई जस हुन्छ नि आफ्नो दिदीबहिनी ससानै छ भने पनि हात समातेर जस भाइटिका मनाइदिनु होला। अनि जस उहाँहरूलाई लगाइदिनु, त्यो एउटा संस्कार सिकाउनु पनि पर्छ। र प्लस देश विदेशमा छरेर रहनुभएको सबै सम्पूर्णलाई त्यही भन्न चाहन्छु। र एउटा तपाईँ भाइटिकाको उसमा चाहिँ तपाईँहरू एउटा मान्छे हुन्छ नि कतिपय ए त्यो ठाउँमा जाने यो ठाउँमा जाने भन्दाखेरि भन्दा पनि आफ्नो एउटा फ्यामिली बसेर चाहिँ भाइटिका घरमै मनाउनुहोस् होला भन्न चाहन्छु।
तपाईँ
अब सम्पूर्णलाई अब नजिकै आउँदै गरेको यो तिहारको सबैलाई शुभकामना। देश विदेशमा रहनुभएको सबैले आफ्नो संस्कारलाई नभुलिकन सबैले एउटा राम्रोसँग यो तिहारलाई जहाँ जुन ठाउँमा भए पनि, विदेशमा भए पनि, जहाँ जुन ठाउँमा भए पनि राम्रोसँग मनाउनु होला, खुसी हाँसी खुसी रहनु होला।
नेत्र
एक न एक दिन त अवश्य नै नेपालमा आएर धुमधामै अब तिहार मनाउनुहुन्छ।
बाहिर हुनुभएको
त्यसैले अब बाहिर हुनुभयो, अहिले बाहिर हुनुहुन्छ, अब सङ्घर्षको क्रममा बाहिर हुनुभएछ, अब मन नदुखाइकन चाडपर्वको दिनमा त जो कोहीलाई नै बाहिर हुँदा मनै दुख्छ, त्यही भएर पनि मन नदुखाउनु होला।
दिदीबहिनी दाजुभाइ
मनलाई दह्रो पारेर एउटा आफ्नै
रगतको नाता भन्दा पनि भावना नाताले पनि जे हजुरहरू ह्याप्पिनेस हुनुहोस्,
ह्याप्पी हुनुहोस्, त्यही नै भन्न चाहन्छु।
खुसी रहनु होला। अनि नेत्र टिभी उसलाई पनि च्यानललाई पनि हजुरहरूले एकदमै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी चाहिँ बिदा चाहन्छौँ। हस्। आहै भन भन भाइ हुन्, हे देउसुरी भन, हे स्वर मिलाइकन, हे आइपुग्यौँ हामी, हे देउसुरी खेल्दै, हे चिप्लो बाटो, हे रातो छ माटो, हे घर बेटी आमा, हे घर बेटी आमै, हे वर्ष दिनको, हे देउसी भैलो, हे खेल्दै खेल्दै, हे आइपुग्यौँ हामी, हे देउसुरी खेल्दै, हे लक्ष्मी माताले, हे बासै गरून्, हे कला कल्चर, हे कहिले नभुल्नु, हे देउसी भैलो, हे वर्ष दिनमा, हे खेल्नै पर्छ, हे खेल्नै पर्छ, हे खुसियाली, हे मनाउनै पर्छ, हे साथी सङ्गी, हे देउसुरी भन, हे देउसुरी आयो, हे देउसुरी आयो। Okay, thank you so much. त्यति एउटा।
अति नै रमाइलो देउसी भैलोको साथमा हामीले सुरेन्द्र पाण्डेजी र राममाया गुरुङ पाण्डेजीलाई आज यो 2076 सालको तिहारमा भेटाएका छौँ। हामी चाहन्छौँ उहाँहरू जस्तो मनका धनी र जीवनमा एउटा नयाँ सन्देश, नयाँ समाजलाई नयाँ बाटोमा लैजानको लागि उहाँहरूले दिनुभएको यो सन्देशलाई पक्कै पनि समाजले स्वीकार्नेछ। समाजले उहाँहरूको सम्बन्धलाई अझ नजिक र गाढा बनाउनेछ र यो एउटा उदाहरणीय जोडीको रूपमा देख्न पाइयोस् भन्ने शुभकामना दुवैलाई दिँदै आजको यो प्रस्तुतिबाट म सञ्चालक रतन चन्द पनि बिदा हुन्छु। नियात्रा टिभीलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला।
नमस्कार।